बूढा सुब्बा आइपुग्यौँ। अब अगाडि हाम्रो आमाहरू बढिसक्नुभयो। मेरो ल यो चाहिँ उहाँ बाँध्नको लागि। ल म आइदिएँ है तपाईँकोमा।
हुन्छ, यो बाँसमा बाँध्ने।
यो चाहिँ के गर्ने हामीले खासमा? बाँसमा बाँध्ने?
हजुर, टुप्पा नभएको बाँसमा यो धागो बाँध्ने चलन छ।
ए हजुर।
उहिले चाहिँ नाम लेख्ने चलन, अनि नाम लेख्नु नदिएर धागो बाँध्ने चलन चढाएको भनौँ न।
ए यो अनि हामीले आफ्नो परिवारको नाम तोकेर राम्रो होस् भनेर।
यस नाम आफूलाई यसो गरेर बाँध्ने धागो सबैले बाँधेको हुन्छ, सबैले पूजा 10 रुपियाँ नानी।
ए ल, ओ कति यसको? अनि प्रसाद होइन, अब हामी खाना भर्खर मासु भात खाएर आयो, डोरा बाँध्ने।
अरूले पूजा गर्छ, पूजा नगर्नेले डोरा बाँध्छ।
अनि प्रसाद एउटा दिनु न त, यहाँको चिनो है।
हजुर, प्रसादी 20 रुपियाँ,
ल 20 रुपियाँ। कता कति भयो मेरो?
30 30 रुपियाँ।
30 रुपियाँ भयो। ल धन्यवाद।
नानी पोखरामा।
पोखराबाट। हजुर ल गएँ ल।
ए हुन्छ,
तपाईँ के कास्ट, के जात?
मगर।
मगर। ए हामी गुरुङ, सबै गुरुङहरू।
ए
ल हस् गएँ।
हुन्छ।
ल मैले चाहिँ यो यहाँको बाँसमा बाँध्ने रे धागो, अनि यहाँको प्रसाद लिएँ। अब उहाँ मन्दिरमा गएर आउँछु। सबै आइसक्नु भएको छ। यता हाम्रो भाइ गाइड भाइ हुनुहुन्छ। ल अब ओ एन्ट्री श्री बूढा सुब्बा मन्दिर। ल यता यस्तो गिफ्ट सपहरू छ, कोसेलीहरू के के लानलाई। अनि यहाँ सबै यस्तो छ। हामी चाहिँ अब मन्दिरतिर जाँदैछौँ। ल यो हनु गणेश। ल अब बाँधिदिनु होला नि, अरू के छ र? ल ल अब हामीले चाहिँ अहिले मैले यो किनेको यो धागो चाहिँ, धागोलाई चाहिँ यसरी बाँध्नुपर्ने रहेछ। यसरी हाम्रो आफ्नो परिवारको सुख शान्तिको लागि चाहिँ यसरी बाँध्नुपर्ने रहेछ। यहाँ चाहिँ यस्तो रहेछ। त्यो चाहिँ उताबाट घुमेर यहाँसम्म आइसकेको छ। यहाँबाट चाहिँ अब हामी यता मन्दिरमा इन हुँदैछौँ। यो चाहिँ मन्दिर भयो, बूढा सुब्बाको मन्दिर। ल यस्तै छ यतिमा। ल यहाँ चाहिँ हामी श्री बूढा सुब्बा भगवान्ले हामी सबै परिवारको सदैव रक्षा गरून् भन्ने त्यो यहाँ लेखिएको छ। अनि इन्ट्रान्स गेट। अब यहाँ चाहिँ हामी भित्र गएर जुत्ता खोल्दैछौँ। जुत्ता खोलेर अब यता दर्शन गर्ने। अब यता भित्र जाने हामी। के हो दिदी यता निस्केपछि दिदीलाई दियो नि त नत्र है। तिमी ल्याऊ, म एकछिनमा
अब के भन्ने बाँध्दाखेरि अब के यस्तो जता बाँधे नि हुन्छ।
प्रे गर्ने केही कुरा। अँ ल डबल गाँठो गरिदे। ल भयो। सधैँ हाम्रो रक्षा गरो। अनि यो बाँसको चाहिँ यसरी टुप्पो हुँदैन अरे यहाँको चाहिँ, सबै बाँसको चाहिँ टुप्पो नभएको बाँसहरू मात्रै हुन्छ यहाँको चाहिँ। यस्तै ल यहाँ चाहिँ गौडी माताको पनि दर्शन गऱ्यो, बूढा सुब्बाको दर्शन गऱ्यो। अब हामी चाहिँ निस्कौँ। यहाँबाट हामी बाहिर जाँदैछौँ।
यस्तो माथि चढेर यस्तो खिच्ने है।
गइसक्यो। म चाहिँ यहाँ छु। अब यहाँनिर फोटो सेसन गर्नेहरू अझै एक दुईजना हुनुहुन्छ। यहाँको चाहिँ वरपरको यस्तो छ, एकदमै शान्त आनन्द लाग्दो। ल कता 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 कता?
घर घर लगाउने मन्दिरबाट
म त चिन्दैन यो स्याङ। ल जाम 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 जाम, let's go let's go. ल सुब्बा देउराली दर्शन पनि गरियो। बुढा सुब्बा दीर्घायु होस्। धन्यवाद मामा।
Guys.
जाऊ, म त्यस्तोमा परिनँ क्या फेरि।
Guys, welcome to
dash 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 blog. सुब्बाको दर्शनपछि अब दन्तकालीको दर्शन गर्न जाँदैछौँ। गाडीले माथि तान्न सकेन अथवा बाटो छैन भने अनि अब चाहिँ हामी माथि जाँदैछौँ। को बिचैमा फुटबल रहेछ। थाक्यो। कता छ अब? यहाँबाट चाहिँ धरान बजार ठुलो एरियामा छ। यताबाट अलिकति देखिएको छैन, यहाँ अलिकति देखिएछ। गर्दा यता समय छ तर यहाँ देखिएको छैन। है यस्तो है, पुरानो बास छ। ए अँ हो। श्री दन्तकाली शक्तिपीठ धरान 14 विजयपुर। बिहान मन्दिर खुल्ने समय 5 देखि 12 बजे, विश्राम 12 देखि 1, अपराह्न मन्दिर खुल्ने 1 देखि 7। ओके ल यहाँबाट इन्ट्रेन्स गऱ्यो। जय दन्तकाली माता। ल यहाँ यस्तो छ, यताबाट पनि गेट रहेछ। अनि यहाँबाट कृपया मन्दिर परिसरमा बाँदरलाई फलफुल दान चारो नदिनु, दाना चारो नदिनु। कृपया जुत्ता चप्पल गेटको दायाँ बायाँ खाली ठाउँमा राखिदिनु होला भनिसकेर है। ल
त्यही त नि, मैले चाहिँ तपाईँहरूलाई यस्तो के, तपाईँहरूलाई घुमाउन ठुलो कुरै होइन नि। मैले त अब यत्रो आइसकेपछि सबै घुमाउनु पर्छ भन्छु मैले।
मन्दिर दर्शन गरेर अब यहाँबाट फर्किँदैछौँ। सबैको रक्षा गरून्। ल ए ल अब हामी ल है ल ल जाम जाम ल दर्शन गरेर हामी फर्कँदै है। जोन चामलिङ राईको क्याफेमा यिनीहरू चाहिँ। ल ल ल गयो गयो, यिनीहरू त भित्र पो जान्छ क्या अब। ओइ झल्ली छैन होला, कहाँ यहाँ बसिरहेको छ र? भन्ला नि हामी पोखराबाट आएको। कहाँ यिनीहरू चाहिँ जोन चामलिङ राईको बिग फ्यान अनि यहाँ क्याफेमा आएको। यिनीहरू चाहिँ जोन चामलिङ राईको क्याफेमा बिग फ्यान भनेर भेट्न गएको, तर भेटेन अरे, अनि फर्केर जाँदै होला। लौ धरान पनि अब छोड्यो हामीले होइन, धरान छोड्यो अब भन्नाले अब निस्क्यो हामी। ल धरान के पुल हो यो? के पुल हो यो? के पुल हो?
धन्यवाद बाबाई, धन्यवाद। हामी अब सुनसरी धरान के हो यो खोला होला नि, खोलाको छेउछेउ यहाँ पेडा यहाँ छ, ओम बाबा पेडा भण्डार क्याफे। कहाँ आइपुग्यो हामी? ल यहाँनिर चाहिँ सबै पेडा किन्ने भनेर यस्तो छ। के हो? ए टेस्टिङ हो प्रसाद। यमी। ल ल ल ल, ठिक छ, ठिक छ। ल ल ल ल, पेडाको पेडा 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 पेडाको भण्डारमा पेडा पेडा खाँदै पेडा है। ग्राहकहरू यस्तो छन् आमा, हाम्रो ग्राहकहरू।
त्यो लाइनमा बसेको
लु पेडा।
यो एकै ठाउँमा राखिदिनु।
त्यसो होला नि। ल बल्ल सक्यो बाजेको पेडाको सपिङ। त्यसले हेर्दैछ अझै आइसक्रिम हेर्दैछ। यता आमा छोरीको बाँकी छ, अरू सबै बसमा गएछ। अहिले 10:45 बजे हामी चाहिँ the Thakali खान्छ घरमा खाना खान लागेको। मलाई आज एकदम गाह्रो भयो गाडी राखेर खाना सबै खाना खाँदैछ। मलाई खाम कि नखाम भएछ। कस्तो छ? कस्तो छ? ठिकै छ। यता भात देख्दा नि झ्याउला भाइ, नखाम भन्ने नहुने है। उफ।
सम्पूर्ण आमाहरूलाई नमस्कार है। हाम्रो यो दुईजना अब गुरुजी र यो कान्छाले कि हामीलाई एकदम राम्रो गाडी चलाएर यति टाढा टाढाबाट यति राम्रोसँग रात दिन के नभनी है सामान लिइदिएर हुन्छ कि कसरी हुन्छ, अनि त्यति राम्रोसँग चलाएर हामीलाई यहाँसम्म ल्यायो।
ल हाम्रो पनि नमस्कार।
अब भोलि हामीले के गर्ने इच्छा थियो, अब रात पर्छ सबै आफ्नो आफ्नो घरमा झर्छ।
बर्बाद हुन्छ।
त्यही भएर अहिले चाहिँ हाम्रो आमा टोलीबाट यो आमाहरूले दिनुपर्छ है, जे भन्नु सबैले है,
आमाहरू होइन, हामी उपस्थित सबै हो, आमा मात्रै नभन, फेरि बाबाहरू रिसाउला।
आमाहरू सबै भनेन,
आमाहरू भनेर के?
बाबाहरूले ल्याइदिनुपर्छ फेरि। ए
ल अब राम्रोसँग गरेर
होइन सरी, किन आमाहरूको टोली हो नि त, बाबाहरू
ताली बजाउनु न, ताली बजाउनु, खै ताली बजाएको
नातिनी नातिन्छ ल।
हो, यस्तो हुनु पर्यो नि त।
फ्रेस भयो, फ्रेस भयो। हजुर कसलाई अर्को आउला नि।
चिया टाढाको भनेको छैन कहाँ आउँछ, यहाँ आधी आधी गरेर खाम भनेको।
गाइस, रातिको 12 बजे कहाँ रोड छ? ओटिटी दार्जिलिङदेखि पोखरा रोड आकाशमा अहिले हामी सुनसरीमा छौँ, रातिको 12 बजे।
उसले लिएर ल्याएको आमालाई त अहिले त।
ल रातिको 12 बजे हामी यहाँ the Thakali भान्सा घरमा खाना खाएर अब चाहिँ हामी लास्ट अब जान लाग्यो। अब Back to home, it's time to back to home. ल अब पोखरा जाँदैछौँ हामी। 4 रात 5 दिनको हाम्रो अवलोकन भ्रमण आज यहीँ अब समाप्त भएको छ। अब चाहिँ हामी घरमा। ल बाई बाई। ल 4 रात 5 दिन सकियो।
यहाँ खाना खाइथ्यो।
Back to home,
अब यो साथीहरूसँग छुट्न साह्रै गाह्रो भइरहेछ, माया लागिरहेछ, के गर्नु।
back to home. Last night हाम्रो एकदम रमाइलो भयो। ल बाई बाई
धरानतिर मन्दिर हामी गएको।
भाइ, धन्यवाद है। ल बाई बाई, यति टाइम दिएकोमा धन्यवाद। ल हामी चाहिँ ल थकाली भान्सा घरबाट फर्क्यौँ। अब त यहाँबाट चाहिँ अब हामी जाँदैछौँ। हाम्रो 4 रात 5 दिनको भ्रमण सकेर अब चाहिँ हामी ब्याक टु बस अब पोखरा जानको लागि। ल अब भरे जाँदा कोही निदाएको होला, कोही के होला। ल गुड नाइट एभ्री वान। ल राम्रोसँग जाने, रमाइलो भयो। ओके ल ल गुड नाइट। मर्निङ ए मर्निङ हो गया मेरे लिए नाइट है। ल ल आया ल है, गुड नाइट सबैजना। ल बाई बाई। अब भरे उठ्दा कोही सुतेको होला, कोही के होला है। ल ल ल बाई बाई है।
Bye bye.
भरे कोही सुतेको कोही के होला है।
Bye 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 bye.
ल ल बाई बाई। 12 बजे नाचेर होइन, अब चाहिँ घरतिर लाग्यो। ल ल अब लास्ट, अब चाहिँ गुड बाई भन्ने बेला आउन लागिसक्यो।
12:30 बजे लाग्यो।
कति बजे पुगिन्छ?
ल है सबैजना भोलि बिहान भेटौँ ल।
पोखरा कति बजे पुगिन्छ? ल
यहाँबाट left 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 yes yes left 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 left.
Light anti light के अरे।
अन्त गाउँघरतिर के थोकैमा चढेर कपडा लाएर सबैलाई
गुड मर्निङ फ्रम कता हो कता हो। बिहानको 4 बज्यो। हामी यहाँ बाटोमा ब्रेक लिएको रहेछ। कहाँ हो कहाँ हो। अब यहाँ आएको बारेको चाहिँ हेर्छु गर्छु। मलाई पनि गर्न है, मलाई पनि
के कालो कि सेतो?
खाए सेतै खाने होला नि, पाए सेतै खाने नि।
सेतो लो, सेतो सेतो चिनी राखेर बनाउनु है।
झ्याउ हुन्छ अरे बिचरा, खाने भए खानिदिनु न, के को झ्याउ हुन्छ न।
अब सबैलाई बनिरहेछ त।
आउने ल हामी चिया खानलाई। के ठाउँ हो यो?
खरङ्गा।
खरानी?
खरङ्गा।
खरानी टार्ने।
मैले त खरानी खरानी
खरङ्गा भनेको खरानी।
खरानीको राग बुझेको नि त मैले, खरङ्गा भनेर चाहिँ है।
रातो नि बन्दैछ होला नि भित्रै चिया।
ल चिनी नभएको चाय आयो, चिनी नभएको चाय, को कोलाई हो चाय?
रातो बसाल्नु
ल
खरानी टारमा हामी चिया खान।
ओ झन्डै हात पोलेन मेरो त, मैले पकाए जस्तै पाक्दैछ है। कटिङ चाय हो कि चाहिँ क्या हो? ल मलाई ल ल मेरो आयो यो with sugar, milk tea with sugar. चाय वाय पनि सकियो। अब हामी चाहिँ लाग्यो बसतिर। दुइटा ओइ पछिबाट ओढ्नेहरू। ल हाम्रो बस यता, अब लाग्यो फेरि घरतिर। खरङ्गा अरे यो गाउँ, खरङ्गा खरङ्गा भनेर चाहिँ म त खरानीको राग सुनेको के।
खरानी टार्ने नि, खरानी टार्ने।
ल गुड मर्निङ। अब आज हामी चाहिँ लास्ट इको पनि सकेर नि अब मुगलिन आइपुग्न लागेको छ। अनि यो टोइलेट ब्रेक यहाँ पछाडि पेज रहेछ, टोइलेट ब्रेक। अब त्यसपछि यहाँ हामी टोइलेट ब्रेकमा छौँ। अब आज बल्ल पोखरा पुग्ने। अहिले बिहानको 6 बज्यो। हामी अब मुगलिन पनि पुगेको छैन, मुगलिन पुग्न लागेको छ। ल अब ल है, गुड मर्निङ। उठ्यो कि उठेन सबै? उठ्यो उठ्यो। ल।
अमरसिंह आइसक्यो। ल बाई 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 बाई।
Bye bye.
ल है त, ल bye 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 bye. ल यता भागी त मसँगै आउँछ। ल दिदी बाई बाई। अ दिदीहरू ल माइजू बाई बाई है। ल बाई बाई है। ल धन्यवाद, म भोलि भरे भरे या भोलि आइपुग्छु है। ल बाई बाई। फाइनली घर आइपुग्यो। हाम्रो सामानहरू यहाँ छ। हाम्रो भ्रमण सकियो।
घर उतै छ, जानै पाएन।
यो बस हिँड्यो भने जाम्ला भनेको किन हिँडेन बस? ल bye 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 bye. ल है त भागी, ल बाई बाई, ल bye bye. Hello everyone, हाम्रो चाहिँ 4 रात 5 दिनको टुर सकिएर हामी घर फर्किसकेका छौँ। आज चाहिँ प्रशंसाको बिहान स्कुल थियो, बिहान आइपुग्यौँ अनि स्कुल पठायौँ। अहिले स्कुलबाट प्रशंसा आइसकेको छ। अनि हामी चाहिँ यहाँलाई केही देखाउन चाहिरहेका छौँ। अब प्रशंसा आएपछि म यहाँलाई सबै कुरा देखाउँछु है। ल अब चाहिँ तपाईँहरूलाई के के छ भन्ने देखाउँछु है त। हेलो, हाम्रो चाहिँ 4 नाइट 5 डेजको चाहिँ टुर थियो। कहाँ थियो, कहाँसम्म कहाँ पुग्यो हामी?
Sikkim to Darjeeling.
Sikkim Darjeeling सबै भ्याएर आयो होइन। अनि आउने क्रममा चाहिँ प्रशंसाको स्कुल त्यही दिनमा थियो। स्कुल 8 बजे आयो अनि 8:45मा स्कुल पुऱ्याइदिएँ मैले होइन। कति फास्ट, लाइफको फर्स्ट टाइम प्रशंसा यति छिटो रेडी भएर स्कुल पुग्यो। ओके now
Okay so guys, हामीले सिक्किम दार्जिलिङबाट ल्याएको सामानहरू।
म उठेर देखाउँछु है त। ढन टरन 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 ढन टरन ढन टरन ढन टरन ढन टरन। ल प्रशंसाले यहाँ।
यो चाहिँ मेरो इयरिङ हो खै गाइज।
ओके, पहिला म यहाँबाट सुरु गर्छु नि त। यो मेरो माला, यो चाहिँ हामीले एमजी रोडमा किनेको। अनि यो किरिङ पनि एमजी रोडमा, यो पनि, यो चाहिँ होइन
यो त के अरे गुम्बामा किनेको,
गुम्बा भन्नाले कहाँ किन्यो हामीले?
त्यो
दार्जिलिङ,
सिक्किममा।
सिक्किममा। अनि यो चाहिँ यसको सेट हो है, यसको सेट हो यो।
यो पनि एमजी रोड, यो पनि एमजी रोड,
तर यो आमाले लाउने, यो छोरीले लाउने भनेछ है।
यो पनि एमजी रोड, यो पनि।
यो सबै एमजी रोडमा किनेको। अनि खै नानीको झुम्का नि एमजी रोडमा। अनि माडा चाहिँ फेरि चियाबारीमा त्यो उस किन्ने सामान मिठाई, यो मिठाई किन्दा आन्टीले गिफ्ट दिएको प्रशंसालाई होइन।
यस,
अनि यहाँ चाहिँ प्रशंसाको मिठाईहरू, यो चाहिँ यो बाजे र बजेलाई, यो चाहिँ कोही माथि घरमा जान्छ कोही।
यो चाहिँ बाजे बज्यूलाई ओके। मेरो फेभरेट
अनि यो चाहिँ चिनो लिएर आएको छ यसले चाहिँ, हामी कहाँ कहाँ घुम्यौँ भनेर। यो चाहिँ दार्जिलिङको, अनि यो चाहिँ सिक्किमको।
फ्रिजमा टाँस्ने।
यो चाहिँ हामी कहाँ कहाँ पुग्यौँ भनेर चाहिँ प्रशंसाले अबबाट कलेक्ट गर्ने रे, फ्रिजमा टाँस्दै जाने रे। अहिले यो लास्ट टाइम रुकुमको त हामीले केही पनि ल्याएनौँ, रुकुमतिर यस्तो केही पनि थिएन।
रुकुममा केही नै थिएन,
अनि सिक्किम दार्जिलिङको चिनो ल्याएको छ यसले। त्यसपछि यो मिठाईहरू चाहिँ प्रशंसाको फ्रेन्डहरूलाई, मिसलाई, माथि बाजे बज्यैलाई धेरैजनालाई बाँड्नुपर्ने छ। थोरै छ मिठाई, धेरै ल्याएको छैन। अनि यहाँ छ एउटा अकबरे, यो त पुग्दैन नि बेटा, जम्मा यति यति सानो सानो प्याकेट छ।
थोरै।
अकबरे, यो अकबरे चाहिँ खानालाई मुखमा मुख रस आयो त्यहाँबाट।
त्यो पनि।
अनि यो चियापत्ती चाहिँ हामीले इलामबाट ल्याएको होइन, सबै कन्याममा किनेको।
यस,
त्यसपछि यो सपिङ ब्याग दार्जिलिङको है, चौरस्ताको चिनो यो सपिङ ब्याग। अनि यो दुइटा पनि, यो चाहिँ ठुल्ठुलो ब्याग हो, कहिले कहिले सफरमा चाहिन्छ भनेर ब्याग किनेको।
त्यो दुइटा नि।
यो चाहिँ
ओके गाइज, यो मालकिस बिस्कुट नि त्यहीँबाट ल्याएको। यो मालकिसको एउटाको 5 रुपियाँ अरे।
आइसी 5 रुपियाँ होइन। यो चाहिँ कहाँ किनेको भने हामी
सिक्किम फर्किँदाखेरि किनेको,
मलाई नाम आएको थियो, अलि मनमै हराइगयो। हामीले चाहिँ त्यहाँनिर चाहिँ पेट्रोल पम्पमा भर्ने क्रममा चाहिँ सबै भोक लागेर खानेकुराहरू किने।
पेट्रोल पम्पको साइडमा।
ए होइन, त्यो कसले वाइनहरू के के किन्यो नि, त्यो बेलामा चाहिँ मैले चाहिँ केही नि किनेन, यसलाई चाहिँ मालकिस ल्याइदियो।
त्यति बेला एउटाको 5 रुपियाँ अरे, सिरियसली? वा, अनि कति महँगो।
एउटाको 5 रुपियाँ, यहाँ त महँगो भन्छ है, उहाँ सबै कुरा सस्तो के। ल यो चाहिँ हाम्रो टुरको सपिङ यति मात्रै हो, हामीले खासै धेरै सपिङ गरेनौँ।
खाना त्यत्रो खायो, खाएको छैनौँ।
मैले धेरै आइसी पनि लगाएको थिएन, त्यही भएर चाहिँ यति मात्रै। ल अब चाहिँ केही छुट्न त छुटेन होला नि देखाउने कुरा है। ओ इम्पोर्टेन्ट कुरा छुटेछ। ओ my god, my god, let me see. पहिला सुरु यसलाई ओइट, बाजेको पेडा।
ड्याडाङ ड्याडाङ ड्याडाङ। ओम बाबाको पेडा हो कि।
ओके बाबाई बाई भन्दै भन्दै यो रोको चारवटा भ्याइसक्यो।
यो रोको चाहिँ भ्याइसक्यो हामीले खाएर।
अब ल ओके बाई बाई भन्दै प्रशंसा चाहिँ पेडासँग रमाउँदै यम्मी। यति भन्दै हाम्रो भ्लग अब यो पहिलाको रुकुमको नि हाल्न भ्याएको छैन, एकदम बिजी भएको हुनाले। अब सिक्किम दार्जिलिङको नि हाल्छु र सिक्किम दार्जिलिङको भ्लग चाहिँ अब हाम्रो यो गिफ्ट देखाउँदै यही नै समाप्त भएको छ। अब टुरको क्रममा कहिले खुसी, कहिले हाँसो, कहिले दुःख, कहिले पीडा भोग्यौँ हामीले, धेरै कुरा भोग्यौँ। तर पनि हरेक मोमेन्टलाई इन्जोय गर्नुपर्छ भन्दै हामीले रमाइलोको साथ चाहिँ हाम्रो टुर रमाइलोको साथ बितायौँ। प्रशंसा थ्याङ्कफुल्ली प्रशंसा एकचोटि पनि बिमार भएन, सही सलामत खाना खाँदै खाँदै आयो, गरेन।
मैले एकचोटि नि भमिट गरेन।
त्यही भएर हामीले चाहिँ इन्जोय गऱ्यौँ, अरूको हामीले ग्यारेन्टी दिन सक्दैनौँ, हामीले चाहिँ एकदम इन्जोय गऱ्यौँ। ल अब हाम्रो एक्सपिरियन्स राम्रो भयो। ओके न यति भन्दै अब मेरो यो भ्लग चाहिँ यहीँ अन्त गर्दछु।
Bye bye.
मेरो भ्लगलाई हेरिदिनु हुने सम्पूर्णलाई धन्यवाद। अनि यदि लाइक सेयर सब्सक्राइबहरू गरिदिनु होला, कसैले गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला भन्दै अब मेरो भ्लगको यहीँ अन्त गर्दछु।
Ending.
Okay, bye bye.